नमस्कार साथीहरू, आउनुहोस् आज केही उस्तै सुनिने तर एकदमै परीक्षाहरूमा झुक्क्याउने खालका केही जिकेका प्रश्नहरू हामी यहाँ छलफल गरौँ। साथीहरू, हामीलाई थाहा छ या छैन देवघाट अथवा देवीघाट भन्ने दुईटा ठाउँहरू जुन सुन्दा एउटै सुनिन्छन्, तर यी ठाउँहरूको आफ्ना आफ्नै छुट्टै विशेषताहरू रहेको छ। र देवघाट भनेको हाम्रो तनहुँ जिल्लामा रहेको एउटा हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक स्थल धाम हो भने देवीघाट भनेको हाम्रो नेपाल एकीकरण का नायक राजा पृथ्वीनारायण शाह को मृत्यु भएको स्थल हो। र पृथ्वीनारायण शाह जसको मृत्यु भनेको विक्रम सम्वत 1831 माघ 1 गतेका दिन देवीघाट नुवाकोटमा भएको थियो। त्यसैगरी हामीलाई सैना मैना ताल र मैना मैना ताल भनेर पनि हामीलाई एकदमै हाम्रो यो प्रतियोगितात्मक परीक्षाहरूमा झुक्क्याउने प्रश्न यसबाट पनि सोध्ने गरेको छ। तपाईँहरूलाई थाहा छ या छैन साथीहरू? थाहा छैन भने पनि आजका दिनबाट तपाईँहरूले यो कुरालाई आफ्नो नोटबुकमा टिपेर राख्नुहोला, ताकि तपाईँहरूलाई परीक्षाको समयमा यसलाई एकदमै छोटो समयमा सम्झनको लागि सजिलो हुनेछ। सैना मैना ताल भनेको हाम्रो रूपन्देही जिल्ला अन्तर्गत पर्ने गर्दछ। साथीहरू, रूपन्देही जिल्ला भनेको हाम्रो लुम्बिनी प्रदेशमा रहेको एउटा जिल्ला हो। त्यसै गरी हामीसँग अर्को मैना मैना ताल छ जुन उदयपुर जिल्लामा पर्दछ। त्यसै गरी हामीलाई अर्को एकदमै झुक्क्याउने खालको एउटा सामान्य ज्ञानको प्रश्न भनेको खाम्जी भाषा र खाम्ची भाषामा एउटा तात्विक भिन्नता तपाईँले बुझ्नुपर्ने हुन्छ साथीहरू। खाम्जी भाषा भनेको हाम्रो लोपोन्मुख राउटे जातिले बोल्ने भाषा हो भने खाम्ची भाषा भनेको चेपाङ जातिले बोल्ने भाषा हो। त्यसैले आजका मितिबाट तपाईँहरू यदि कोही यसलाई गलत तरिकाले पढिराख्नु भएको थियो भने पनि कृपया साथीहरू यसलाई सच्याउनुहोला। र त्यसै गरी हामीलाई झरना सम्बन्धी पनि केही झुक्क्याउने खालका प्रश्नहरू चाहिँ हामीले लोकसेवा आयोग लगायतका प्रतियोगितात्मक परीक्षाहरूमा हामी पाउन सक्छौँ। यसको सन्दर्भमा कुरा गर्दाखेरि हामीसँग तिनवटा झरनाहरू रहेका छन् जसको नाम सुन्दाखेरि एउटै सुनिन्छ, तर यसलाई सही तरिकाले सम्झिएन भने चाहिँ परीक्षामा यिनी यस्तै खालको क्वेसनहरू आयो भने हामीले बिगार्ने चान्सहरू धेरै हुन्छ। त्यसैले आजका मितिबाट सही तरिकाले पढौँ साथीहरू। हामीसँग फुङफुङे झरना भनेको ताप्लेजुङ जिल्लामा रहेको छ। नेपालको पूर्वी जिल्ला हो यो ताप्लेजुङ भनेको। नेपालको पूर्वी सिमाना ताप्लेजुङको लेलेपमा रहेको कुरा तपाईँ हामीलाई थाहा भएकै कुरा हो। त्यसै गरी अर्को फुङफुङ झरना भनेको हाम्रो नुवाकोट जिल्लामा छ। त्यसै गरी फुङफुङला झरना भनेको गोर्खा जिल्लामा छ। धन्यवाद साथीहरू, आजलाई यति नै। आशा छ तपाईँहरू अबबाट केही उस्तै सुनिने झुक्क्याउने जिके प्रश्नहरूलाई एकदमै कन्फिडेन्सका साथ सम्झिनुहुनेछ र आफूले दिने आगामी परीक्षाहरूमा यस्ता खालका प्रश्नहरू सोध्यो भने तपाईँहरूले ढुक्कसँग मिलाउनको लागि पढ्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।